भावना गर्ने, कसरी प्रार्थना गर्ने, अब त्यसको अलिकति अगाडि हामीले यसको जानकारी हुनुपर्छ होला। पढेको मात्र त नहुँदो रहेछ छेउमा। त्यस कारणले चाहिँ यो साङ्गसर्केमा अहिले हामी आएर के के पढ्ने, अनि यहाँ हामीले के भावना गर्ने, अब के के उ गर्ने, त्यो सबै अगाडि त्यसको विषयहरू भन्नुभयो भने तपाईँहरू अल्मलिँदैन। नत्र भने अब यति टाढो भएर आएर अब त्यो अर्थहीन, अर्थपूर्ण भएर जानुपर्छ यहाँबाट जाने सबैजना है। त्यो कारणले सबैजना एकजना हल्ला नगरिकन त्यहाँ सुन्नु है। भोलिदेखि यहाँबाट देख्छु म माथि बसेको। खास गरेर अब हामी 2-3 घन्टा यति टाढोबाट पानी नभरिकन आउँदाखेरि चाहिँ विशेष गरेर यो स्थानमा के के छ भन्ने विषयमा, अगर यो ठाउँमा के छ, हामी यहीँ आउनुपर्ने कारण के हो र यहाँ अझ के के पाठ गर्ने र यसको परिलाभ फाइदा के छ त, त्यो सबै कुरा हामीले जान्नुपर्छ। पछि अरूले पनि भन्दाखेरि पनि अरूलाई त्यो विषय चाहिँ हामीले जसरी पनि जानकारी हुनुपर्छ। जान्नु, सबैजनाले बुझ्नुपर्छ है, सबैजनाले बुझ्नुपर्छ। अब मैले धेरै भन्नुभन्दा पनि यहाँ पुस्तकै आधार गरेर पुस्तकमा जे लेखेको छ अहिले हामी त्यही पढ्ने हो। त्यसकै आधारमा तपाईँहरूले 100 कति नम्बर निकाल्नुहोस् भन्दाखेरि
अहिले एकछिनपछि गर्दा पनि हुन्छ क्या? त्यहीँ होस्, त्यहीँ एकछिनपछि गर्दा हुन्छ।
194। यहाँ बस्नुहोस्। 194 हुनेछ। 1984। 84 रहेछ, 84।
184.
खास आज हामी यहाँ गुरु रिम्पोछे, गुरु रिम्पोछे भन्दा हाम्रो सबैले थाहा छ। अब भोलि गाउँ पढ्न आए पनि नआए पनि गुरु रिम्पोछेको विषयमा नाम सुनेको, उहाँको चर्चा हामी धेरै सुनेको हामी सबैजनाले। तर गुरु रिम्पोछेले गर्नुभएको लीलाहरू, उहाँले गर्नुभएको कार्यहरूको विषयमा धेरै ठाउँहरू जोडेको छ। उहाँको जन्म इन्डिया ओडियाना भन्ने जुन त्यसमा इन्डिया भनेको देश, त्यसको नामहरू पुरै त्यो प्रचार थिएन, एकीकृत भएको थिएन। पछि त्यसरी जोड्दै जाँदाखेरि इन्डिया, नेपाल भनेर त्यसो जाँदाखेरि त्यस्तो नामहरू पछिको समयमा त्यसरी जोडेको। तर त्यो नहुने आजभन्दा 8औँ शताब्दीको कुरा हो। त्यो बेलामा गुरु रिम्पोछेले, गुरु रिम्पोछे तिब्बतमा उहाँ चाहिँ धर्म प्रचारको निम्ति उहाँ पाल्नु हुँदाखेरि एकैचोटि तिब्बतमा उहाँ राजाको निमन्त्रणमा उहाँ जानुभएको थियो। राजाको निमन्त्रणमा उहाँ जानु हुँदाखेरि उहाँ एकैचोटि तिब्बतमा जानुभएको थिएन। त्यसरी यसरी ठाउँको इन्डियाबाट बिस्तारै उहाँको यात्रा धार्मिक प्रचार हुँदै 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 आउँदाखेरि चाहिँ जुन यो याङलसी भयो, याङलसीमा योभन्दा अगाडि हामी तीर्थयात्रामा लानु भइसकेको छ। त्यसको विषय मैले हामीले सबैतिर जानकारी गराइसक्यो। त्यसपछि कहाँ उता हालेसी भन्ने जुन कुन जिल्ला पर्छ? खोटाङ जिल्लामा। त्यहाँ पनि हामीले योभन्दा अगाडि नै नेकोरको लागि हामीले त्यहाँ गइसक्यो। त्यहाँको विषयमा पनि हामीले धेरै जानकारी गराइसक्यो। र त्यसपछि तेमालमा पनि हामीले धेरै 2-3 वर्ष अगाडि पनि त्यो नेकोरहरू, नेकोर भनेको तीर्थयात्रा त्यसरी जाने क्रमहरू हामीले त्यहाँ पनि तीर्थयात्रा गरिसकेको छ। त्यसरी अन्तमा यसरी तिब्बतमा पाल्नु हुने बेलामा अन्तमा चाहिँ यो ठाउँमा जुन यहाँ ठाउँको नाम चाङखाला भन्छ है, कपिलास पनि भन्छ, होइन? कपिलास भनिन्छ। अब छेउको भाषामा चाङखाला भनेर यो प्रष्टसँग यहाँ लेख्नु भएको रहेछ। 184मा हामीले भर्से लम्सेमै त्यहाँ धेरै व्याख्या गरेको छ। हो, यो ठाउँमा आउनु भएर चाहिँ उहाँले यो ठाउँलाई पनि अधिष्ठान गरेर उहाँले चाहिँ अधिष्ठान गरेको ठाउँ हो यो। के के गर्नुभएको छ त यहाँ भन्नुभयो भने यहाँ 184मा हेर्नुहोस् त, लास्टमा བོད་ཀྱི་ཉི་མ་མཛེས་པའི་ཚེ། དད་ལྡན་འགྲོ་བ་འདྲེན་པའི་དཔལ། གང་ལ་དཀར་དུ་བཀུར་བསྟེན་ནས། འཚང་ཁ་ལ་ཡི་ལ་ཐོག་ཏུ་དགྲ་ལྷའི་ཉིད་ཀྱི་དམ་ལ་བཏགས་ཡུལ་ནས་लेख्नु भएको छ। བོད་ཀྱི་ཉི་མ་མཛེས་པའི་ཚེ། བོད་को निम्ति, तिब्बतको निम्ति चाहिँ उहाँ धर्म ཉི་མ भनेको खास घाम हो। तर उहाँले चाहिँ धार्मिक हिसाबको घाम, सूर्य उदय हुनको उदाहरण दिनुभएको हो। त्यसरी सूर्य उदाहरणको लागि तिब्बतमा पाल्नु हुँदाखेरि चाहिँ དད་ལྡན་འགྲོ་བ་འདྲེན་པའི་དཔལ་ चाहिँ उहाँलाई श्रद्धालु भक्तजन, उहाँलाई श्रद्धा गर्ने जुन अनुयायीहरू अथवा उहाँको चेलाहरू हुनुहुन्छ, त्यसमा उहाँले उद्धार गर्नको निम्ति उहाँले त्यसरी बिस्तारै बिस्तारै थिपिनमा पाल्नुहुन्छ। अन्तिम ठाउँमा यहाँ धार्मिक है, यहाँ पाल्नु भएको थियो। གང་ལ་གང་འདུལ་སྐུར་བསྟན་ནས་भनेको जसलाई जस प्रकारले उहाँले चाहिँ दमन गरेर अथवा जस जस प्रकारको उहाँले धर्मको प्रचार गरेर प्रचार गर्नुभएको भन्ने विषय लेख्नु भएको छ यहाँ। ཙང་ག་ལ་ལྷ་ཐོག་ཏུ། ལྷ་भनेको त हामीले लेकलाई भनिन्छ नि, ལྷ་तामाङबाट ལྷ नै भन्छ लेकलाई। अब ལྷ་ཐོག་ཏུ་भनेको ल्हाको माथि शिरमा, शिखरमा यो ठाउँ पर्छ अहिले। मुनि फेदबाट हेर्दै यो शिखर शिर भने होइन, ལྷ་ཐོག་ཏུ། དགྲ་ལྷའི་ངན་ངན་དམ་ལ་བཏགས། དགྲ་ལྷའི་उग्र रूपको घेङ्गेनहरू चाहिँ यहाँ उग्र रूपको घेङ्गेन भने त्यस विषयमा त्यो अवस्थामा चाहिँ धेरै मानवहरूलाई क्षति गर्ने, अब पीडा दिने त्यस्तो खालको सिद्ध भिल्लाकहरू हुनुहुन्थ्यो रहेछ क्या। དགྲ་ལྷའི་ངན་ངན་དམ་ལ་བཏགས། त्योहरू चाहिँ गुरु रिम्पोछेको उहाँले चाहिँ बासमा राखेर, उहाँको अधीनमा राखेर चाहिँ धर्मलाई, धर्म रक्षा गर्नको निम्ति यहाँ उहाँले चाहिँ राख्नुभएको ठाउँ रहेछ यो དགྲ་ལྷའི་ངན་ངན་དམ་ལ་བཏགས། ཡུལ་ནི་ཚ་བའི་ཆ་ཤས་སུ་ལྷ་ཡི་གྱེན་གྱི་དྲེགས་པ་ཡུལ་ནི་ཚ་བའི་ཆ་ཤས་སུ་भन्ने यो ठाउँमा पर्दैन, त्यो चाहिँ उता देवीघाटमा पर्छ। त्यो चाहिँ हामी आज भ्याउँदैन, त्यो ठाउँमा चाहिँ अब समयले साथ दिँदैन हो। त्यसरी नै उहाँ चाहिँ यो ठाउँमा चाहिँ उहाँले गुरु रिम्पोछे स्वयं पाल्नु भएर चाहिँ उहाँले དགྲ་ལྷའི་དགེ་བསྙེན་चाहिँ उहाँले दमन गरेर धर्मप्रति चाहिँ उहाँले डोहोऱ्याएर त्यस्तो ठाउँको यो पवित्र ठाउँ हो भनेर चाहिँ यो पुस्तकमा प्रष्ट रूपमा उल्लेख गरेको ठाउँ रहेछ है। त्यसले गर्दाखेरि हामी यो ठाउँमा आउँदाखेरि चाहिँ अब सर्वप्रथम हामी अरू बेलामा पनि हामीले यो भर्से लाम्सेलहरू सबैले पाठ गरेको छ जानेहरूले, अनि घरमा पनि एउटा एउटा एक एक आफ्नो एकल वर्ष पनि पाठ गर्ने हुन्छ। त्यस गरी समूह सङ्गठनमा गरेर हामीले त्यसरी प्रार्थना गर्ने पनि हुनुहुन्छ। तर त्यसको विषय किन फरक हुन जान्छ त? यसरी हामी यसरी एकमुष्टमा एकै ठाउँमा हामी किन यसरी आउनुपर्ने भन्ने कारण चाहिँ पुस्तकमा छेउमा के, पुस्तकमा चाहिँ के व्याख्या गरेको छ त भन्दाखेरि हामी एक्लैले गरेको पुण्य, त्यसको शक्ति प्रभाव र यो सङ्गठनले गरेको प्रभाव शक्ति र यसरी यो विशेष स्थानमा हामी आएर यसरी प्रार्थना गरेको आकाश पातालको फरक हुन्छ भनेर यहाँ राम्ररी उल्लेख गरेको पुस्तकतिर हामीले भेट्न सकिन्छ। तपाईँहरूले खोज्नुहोस्, पुस्तकमा अवश्य पनि भेट्छ। उदाहरण हामीले साधारणमा पनि बुझ्छ, एक्लै व्यक्ति र समूह, सङ्गठन, विशेष स्थानमा हामीले धेरै फरक हामीले भेट्छन्, हामी साधारण मान्छेले बुझ्छ। त्यसरी छेउमा पनि तपाईँ घरमा हिजो भर्से लाम्सेल पढेको छन् भने त्यो समूहभित्र जुन सङ्घभित्र तपाईँहरू गुम्बातिर गएर पढेको छ भने त्यसको 1000 गुणा पुण्य चाहिँ हुने, आफूले गरेको मनको आकाङ्क्षा एकदम छिटो तीव्र गतिमा प्राप्त हुने त्यस्तो पुण्य, त्यस्तो लाभहरू, फाइदाहरू पनि व्याख्या गरेको छ। त्योभन्दा पनि एकदमै राम्रो, एकदमै उत्तम चाहिँ तीर्थयात्रातिर यो ठाउँमा किन यहाँ यो ठाउँमा आएर हामी सबै एकै मुष्टमा यसरी यो एकचोटि पाठ पढ्यो भने त्यसको पुण्य लाभ चाहिँ धेरै गुणा लाभ पाउँछ भनेर पुस्तकमा पनि लेखेको छ। त्यो मात्र नभएर गुरु रिम्पोछे पनि उहाँ स्वयं आएर चाहिँ आउनु भएर पाल्नु भएर यहाँ अधिष्ठान दिनुभएको ठाउँ भएको हुनाले चाहिँ हामीले पनि अब गुरु रिम्पोछे जस्तै त्यो लीलाहरू गर्न नसके पनि उहाँको अनुसरण, उहाँको चेला, उहाँको अनुयायी भएर चाहिँ हामीले आज यो वज्र गुरुको पाठ गऱ्यो भने त्यसको पुण्य चाहिँ अति उत्तम पाउँछ भनेर यहाँ लेखेको छ है। हो। पुण्य गर्ने अब कसरी मनको भावना गर्ने, अधिकांश व्यक्तिहरूलाई त्यो एकदमै ओझल, अब एकदम अन्धकार अथवा हामी त्यसमा धेरै हामी बौद्ध मार्गी त भनिन्छ, तर धेरैजनालाई त्यो भावना गर्ने र प्रार्थना गर्ने विषयमा हामीलाई जानकारी र त्यो बोधहरू कम्ती, धेरै कम्तीजनालाई मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि हामी बौद्ध मार्गी त भन्छन्, तर बौद्ध मार्गीहरूले र कस्तो खालको भावनाले हामीले मोलम गर्ने, प्रार्थना गर्ने, त्यो त अब मैले यहाँ उता स्वयम्भूमा 2-3 वर्ष भइसक्यो सिकेको छु, उहाँहरूले त अब कुनै पनि आवश्यकता पर्दैन भनेर मैले जहिले पनि बताइरहेको छन्। तर यहाँ त्यहाँ उपस्थित नहुनेहरू समयको अभावले गर्दा कतिजना उपस्थित भएको छैन होला। तपाईँहरूले अब के गर्ने त? अब तपाईँहरूले यहाँ भन्दाखेरि चाहिँ अब हामी संसारीको लागि त मुक्ति हुनको लागि तपाईँहरूले त प्रार्थना त हामी अब त्यो मुस्किलै होला। यो अब अधिकांश व्यक्तिको मनको आकाङ्क्षा पुरा होस् र मेरो परिवार पुरा होस्, यो जीवनमा दुःख कष्ट पुण्य हटोस् भनेर अधिकांश त्यही उद्देश्यले चाहिँ यहाँ उपस्थित भएको हो जस्तो लाग्छ मलाई। त्यो भएर त्यति पनि ठिकै हो, त्यति पनि तपाईँहरूले गर्न सकिन्छ, तर एक चित्त हुनुपर्छ सबैजनाको मन।
त्यसको पुण्य लाभ, त्यसको प्रभाव पर्नको लागि, त्यसको पुण्य लाभ, अब त्यसको पुण्य परिणाम नतिजा त्यसको छिटो उपलब्धि हुनको लागि चाहिँ हामी सबैजना एक चित्त एक मन भएर चाहिँ गऱ्यो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ। अब पाठ गरेको छ, मन बाहिर घुमाउनु, पाठ गरेको छ बाहिरतिर त्यस्तो जस्तै कुराहरू गर्ने इत्यादि चाहिँ अब कुरा त जहिले गरिरहेको हामी यतिसम्म कुरा गरेरै हामी 40-50 वर्ष भइसक्यो। अब यो 2 घन्टाको लागि मौन व्रत, मौन के अरे, एकछिन बस्नुमा केही फरक पर्दैन। बरु सकेर कुरो गर्नुहोस् होइन, नभए भने तपाईँहरू जपहरू गर्नुहोस्। यहाँ ठाउँमा आएर विशेष गरेर जप गर्ने ओम वज्र गुरु फेमस हो। कतिजना विदेश जाने भन्नुभएको छ, कतिजनाको यहाँ हामी आइपुग्न सक्दैन, त्यसै गरी पढिदिनु भनेर नामसहित यहाँ उ गर्नुभएको छ। उहाँको लागि पनि हामी प्रार्थना गर्ने, तपाईँ स्वयं आफ्नो लागि पनि प्रार्थना गर्ने। र अन्तिममा हामी लास्टमा ङवा मोनलम गर्छौँ। ङवा मोनलम चाहिँ जुन बितेको मृतकहरूको नाममा पनि त्यसरी यो ठाउँमा आएर ङवा मोनलम गर्दाखेरि अवश्य पनि पुण्य लाभ, त्यसको नतिजा फरक हुन्छ। त्यसै गरी लास्टमा त्यो अन्तिममा त्यो गर्ने। र अब हामी पाठको सुरुवात गर्छौँ। संसर्ग्यमको विषयमा पनि भन्नुपर्ने छ। खास संसर्ग्यम भनेको हाम्रो समाजमा धेरै पहिलेदेखि सुनिआएको एउटा पाठको नाम पनि हो, साङ सेर्ग्यम। दुईवटा पाठ भन्ने छैन, साङ सेर्ग्यम। साङको अर्थ यो हो, अब बालिरहेको तपाईँहरूले हामीले यो प्रतीकमा प्रतीक हेर्दाखेरि अब यसरी बालेको जुन धुवाले साङ, धुप, सेर्ग्यम भनेको जुन चढेको जुन खोइ छ यहाँ बनाउनु भएको छ सेर्ग्यमहरू? यसरी दुईवटा पाठको विषय हो। अब यसलाई हामीले पहिले किन यसलाई चाहिँ हामीले किन यो पाठ नै गर्नुपर्ने, यो पवित्र ठाउँमा आएर, यस्तोमा आएर हामीले यो पाठलाई नै किन अपनाउनु पर्ने, धेरै पाठहरू छन् त भन्ने तपाईँहरूले कुनै जिज्ञासा चल्यो भने मनमा सङ्घको विषय हो। सङ्घ विषयमा हाम्रो जुन हामीले जीवनमा आइपर्ने अवरोधहरू, जीवनमा आइपर्ने कुनै पनि ढाकछोप, अब हरेक कुरोले हामीलाई बाधा विघ्नहरूको कारणले गर्दाखेरि हामीलाई कुनै पनि काम गर्दाखेरि पूर्ण त नहुने, काम गर्दाखेरि आफ्नो इच्छाहरू, आकाङ्क्षाहरू पुरा नहुने, त्यस्तो खालको धेरै कुरा हामीले भोगिरहेका हुन्छौँ। सङ्घ र सङ्घको माध्यमबाट त्यसलाई शुद्ध गर्ने, पाठको माध्यमबाट। पाठ सँगसँगै मनलाई पनि केन्द्रित बनाउनुपर्छ फेरि। हो, त्यसरी अब त्यो सङ्घको छोटकरीमा पाठ त्यसरी बुझ्नु। त्यसै गरी सङ्घ पढ्ने बेलामा यहाँतिर मेरो पछाडितिर अलि हल्ला गरेर चाहिँ हामीले सुनिरहेको छ, त्यो नगर्नु। त्यो एउटा सेर्ग्यम, सेर्ग्यमको अर्थ के हो त? सेर्ग्यम भन्दाखेरि चाहिँ अब यो अहिले मैले अगाडि पनि सिधा भिरक सिधा के के कुराहरू अगाडि जोडेको थियो गुरु रिम्पोछेको पाठमा अघि इतिहासको विषयमा छोटकरीमा सिधा। अब सिधा भनेको यो ठाउँमा जुन उग्र रूपको देवी देवताहरू वासस्थान गर्ने ठाउँ, विशेष गरेर मनुष्यसँग घुलमिल नगरेर उनीहरू आफूले एउटा संसार भएर उहाँहरू पहिले वासस्थान गर्ने ठाउँ हो। त्यहाँबाट गएर मनुष्यहरूले अब त्यसरी दुःख दिने, बाधा गर्नेहरू इत्यादि धेरै इतिहासमा लेखेको पुस्तकतिर हामीले भेट्न सक्दो रहेछ। त्यस्तो ठाउँमा उहाँले दमन गरेको रहेको विशेष तीर्थयात्रा ठाउँ रहेछ। त्यसमा हामी उपस्थित भएर उहाँको निम्ति सिधाकरले हामीले वरदान माग्नु हो नि त। तपाईँले छिटो यो सेर्ग्यम चढाएर तपाईँले देउताको चढाएको भन्नु होइन नि फेरि। भगवान्लाई चढाएको र सिधा यो सांसारिक देवी देवतालाई चढाएको भिन्न भिन्न हुन्छ र पाठ पनि भिन्न भिन्न हुन्छ, बुझाइ पनि भिन्न भिन्न, त्यसको व्याख्या पनि फरक फरक हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सिधाकलाई तपाईँको यो जीवनप्रति हामीले चाहिँ अब मलाई कुनै पनि बाधा विघ्न नआओस् भनेर त्यस्तो खालको भावना एक मन भएर चाहिँ अवश्य पनि प्रार्थना गर्नु अवश्य पुरा हुन्छ। त्यो छेउमा कुनै पनि, छेउमा कुनै पनि त्यस्तो खालको मिलुवा भन्छ, कुनै पनि त्यसमा लु, तामाङबाट लु भन्छ नि, लुबा ढाँट्यो त्यस्तो छैन छेउमा है। त्यो कारणले हामीले अवश्य पनि प्रार्थना, त्यो मनमा त्यही धारणा गर्नु, विचार गर्नु र हामी अब संसार पाठको सुरुवात गर्छौँ। यो तपाईँहरू सबै पढ्नु। त्यसपछि हामी यो विशेष गुरु रिम्पोछेको पाठको विषयमा पनि जोड्छु। त्यसपछि अन्तिममा म त्यो तिनवटा पाठमा अनि श्लोकहरूको विषयमा त्योहरू गर्छु है। त्यो एउटा एउटा पाठमा मैले एउटा व्याख्या गर्दै जान्छु होला। संसार गेम 100 कति नम्बर? 13 नम्बरमा। संसारमा पढ्न नआउने ओम आहुँ वज्र गुरु जप गर्नुहोस्। अब यो 10,000, 20,000 जप गर्नुहुन्छ 2 घन्टा अवधिमा। ཨོཾ་ཨཱཿཧཱུྃ་མཁའ་མཉམ་སྲིད་ཞིའི་རྒྱལ་པོ་ཉིད་དུ།
ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ།
སྐྱེ་རྒ་ན་འཆིའི་སྐྱོན་གྱིས་མ་གོས་ཤིང་། ཕ་མེད་མ་མེད་པདྨའི་སྦུབས་ལས་བྱུང་། རིས་མེད་རིས་མེད་རྫོགས་སངས་རྒྱས་པའི་སྐུ། མཁས་མཆོག་མན་དག་བྱིན་རླབས་ཕྱག་འཚལ་འདུད། རབ་ཡངས་པ་སྟོང་པའི་ངང་ལས་སངས་རྒྱས་ཟག་པ་མེད་པ་ཡེ་ཤེས་ཀྱི་བདུད་རྩི་འདོད་ཡོན་རྒྱ་མཚོ་ཆེན་པོ་མཁའ་ཁྱབ་ཏུ་འཕྲོ་བར་གྱུར། ཨོཾ་ཨཱཿཧཱུྃ། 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 ཨོཾ་སྭ་བྷཱ་ཝ་ཤུདྡྷོ་སརྦ་དྷརྨ་སྭ་བྷཱ་ཝ་ཤུདྡྷོ་ཧཾ། ན་མོ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཇོ་བི་ཤ་མུ་གེ་བེ། སརྦ་ཏེ་ཀ་ཨུདྒ་ཏེ་ས་བ་ར་ཎ་ཨི་མ་ག་ག་ན་ཀཾ་སྭཱ་ཧཱ། ན་མོ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཇོ་བི་ཤ་མུ་གེ་བེ། སརྦ་ཏེ་ཀ་ཨུདྒ་ཏེ་ས་བ་ར་ཎ་ཨི་མ་ག་ག་ན་ཀཾ་སྭཱ་ སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་